कालेबुङ दुर्बीनस्थित भारतीय सेनाको सैन्य छाउनी 27 माउण्टेन डिभिजन अन्तर्गत अप्पर छुबा बस्तीमा मानिसहरूको आवासीय क्षेत्रको जमिनलाई लिएर भारतीय सेना अनि स्थानीय मानिसहरूमाझ आरोप-प्रत्यारोप अनि मिस अण्डरस्ट्याण्डिङ अर्थात् भूल बुझाबुझको स्थिति फेरि चुलिएर गएको छ। सेनाले आफ्नो जमिनमाथि गैर-कानुनी कब्जा बढिरहेको बताउँदै अहिले त्यहाँ फेन्सिङ लाउने कार्य सुरु गरेको छ। सेनाको यो कारवाहीदेखि डराएका मानिसहरू कहीँ आफूहरू यो बस्तीबाट नै उच्छेद हुनुपर्ने हो कि भन्ने आशंकाले ग्रसित बनेका छन्। त्यहीं अर्कोतिर कालेबुङ नगरपालिकाले पनि मध्यस्थता गर्नु नसकिरहेको अवस्था छ। कारण नगरपालिकाले आफ्नो वार्डका जनताको पक्षमा बोलिदिने मात्र हो, फैसला लिने अथोरिटी होइन। न त आफ्नो फैसला नै उसले कुनै एउटा पक्षमाथि थोप्न सक्छ, किनभने जमिनको हिसाब किताब अनि दुवै पक्षको कुण्डली लिएर बसेको राज्य भूमि सुधार औ भू-राजस्व विभागमा यो केस पेन्डिङ बसेको छ। विभागले भने मुख खोलेको छैन। विभागबाट कुनै स्पष्ट फैसला नआएपछि सेना अनि गाउँलेवासी आ-आफ्नो अडानमा अडिग छन्। दुवै पक्षले आ-आफ्नो दाबी अघि सारिरहेका छन्, तर सुनवाई विभागबाट नभइदिएकाले विषय अझ गम्भीर बन्दै गइरहेको छ। भारतीय सेनाको स्पष्ट भनाइ छ कि जुन ठाउँमा छिबो बस्ती बसेको छ त्यो सैन्य भूमि अर्थात् डिफेन्स ल्यान्ड हो। यहाँ अहिले 39 परिवार बसोबासो गरिरहेका छन्, जसका 185 भोटरहरू रहेका छन्। समय बित्दै जाँदा उनीहरूको सन्तान बढ्दै गए, जमिनमाथि दखल पनि अझ बढ्दै गयो। उनीहरूद्वारा सेनाको भूमिमाथि बिस्तार बिस्तार गैर कानुनी दखल बढाउँदै गए। यहाँ पहिला मानिसहरूले घर बनाए, त्यसपछि शौचालय, कुखुराको खोर, बाख्राको खोर, सुँगुरको खोर, दोकानपाट, कोठेबारी इत्यादि गर्दै सेनाको जमिनमाथि दखल बढाउँदै गए। फलस्वरूप एकातिर सेनाको जमिनमाथि अवैध कब्जा दिन प्रतिदिन बढिरहेको छ भने अर्कोतिर मानव बस्ती बसिसकेपछि यहाँ साफसफाई अनि विशेष गरी मैला प्रबन्धनको ठूलो समस्या सिर्जना भएर गएको छ। आज दुर्बिनमा बसेको भारतीय सेना गाउँलेहरूले गरेको जमिनको अतिक्रमणका साथसाथ महिलाहरूको दुर्व्यवस्था अनि अनहाइजेनिक सिचुएसनबाट प्रभावित एवं पीडित बन्दै गइरहेको छ। यिनै विषयहरूलाई लिएर 27 माउन्टेन डिभिजनका डिप्युटी जिओसी विजय कालाले आज कालेबुङका वरिष्ठ पत्रकारहरूसँग सेनाको पक्ष साझा गरेका छन्। गाउँलेहरूले कसरी सेनाको जमिन इलिगली अकुपाई गरेका छन् त्यसको स्लाइड भ्यूहरू देखाउँदै उनले सेनाको तर्कलाई मजबुतीका साथ प्रस्तुत गरेका छन्। यसलाई लिएर सेनाले भर्खरै 10 जुनका दिन पनि भूमि सुधार विभाग लगायत जिल्लापाल नगरपालिकालाई जानकारी गराउँदै एउटा पत्र लेखेको पत्रको प्रतिलिपि पनि सैन्य अधिकारी कालाले मिडियालाई देखाएका छन्। उनी भन्छन्, दुर्बिन छाउनीका भारतीय सेनाको आफ्नो जमिनको सुरक्षा अनि स्वच्छता दुवै कुरो खतरामा परेको छ। यसै कारण सेनाले आफ्नो पक्षबाट कारवाही गर्दै अहिले छुबा बस्तीमा टेम्पोररी कन्टेनमेन्ट फेन्स अर्थात् अस्थायी सुरक्षा घेरा लगाउन लागिरहेको छ। यसरी सुरक्षा घेरा बनाउँदा सेनाले कसैको घर अनि जमिनमा दखल नगरिकन जो जहाँ छन् त्यहीँको आधारमा सुरक्षा घेरा बनाइरहेको छ। अर्थात् डिप्युटी जिओसी विजय कालाको भनाइमा अहिलेसम्म जो जसले जति जमिनमाथि आफ्ना घर, शौचालय, पशुधनका खोरहरू बनाएका छन् तीहरूलाई छोडेर फेन्सिङ लगाउने कार्य भइरहेको छ। जति पनि कन्स्ट्रक्सन भएका छन् तीहरूलाई सेनाले छुएकै छैन अनि यी सबै अस्थायी फेन्सिङ हुन्। जबसम्म भूमि सुधार औ भू-राजस्व विभागले भारतीय सेनाको जमिन कति हो भनेर फैसला दिँदैन त्यतिन्जेलको लागि यो फेन्सिङ लगाइएको हो। विभागको फैसला जे जस्तो आउनेछ त्यसलाई सेनाले मानिलिनेछ। यसरी फेन्सिङ लगाउँदा कसैको कुनै आपत्ति भए सेनाका नोडल अफिसर कर्नल तन्मय पाठकलाई 9413157006 नम्बरमा सम्पर्क गर्नु सकिने पनि सैन्य अधिकारी विजय कालाले बताएका छन्। यसबाहेक पनि गाउँलेहरूको जे जति गुनासाहरू छन् त्यसबारे आफू गाउँलेहरूसित कुराकानी गर्न तयार रहेको पनि उनले आज मिडिया समक्ष बताएका छन्। उनले स्पष्ट भनेका छन्, गाउँलेहरूको घर भत्काउने, उनीहरूलाई उच्छेद गर्ने अथवा उनीहरूको सम्पत्तिलाई नोक्सान पुर्याउने सेनाको कुनै उद्देश्य छैन।
तर टेम्पोररी कन्टाइनमेन्ट फेन्सदेखि बाहिर परेका जति पनि कन्स्ट्रक्सनहरू छन्, चाहे त्यो पक्का होस् वा कच्चा, त्यसलाई गाउँलेहरूले नै आफैले बुझेर हटाइदिउन्, ताकि कोर्टको फैसला नआइन्जेल सेनाको जमिनमा अब फेरि फेरि दखल बढेर नजाओस्। अर्कोतिर गाउँलेहरू सेनाले फेन्सिङ लाउन थालेपछि आशंकित बनेका छन्, डराएका छन्। उनीहरूलाई उच्छेद गर्ने अथवा उनीहरूद्वारा निर्माण गरिएका घर घुरेन र अन्य सम्पत्तिहरू भत्काइदिने डरले गाउँलेहरू अहिले त्रसित बनेका छन्। आज पत्रकारहरूको टोलीले छिबो बस्तीवासीहरूसित पनि कुराकानी गर्यो। गाउँलेहरूको पक्षमा छिबोवासी एकजना सज्जन आशिष थापाले यसरी आफ्ना कुराहरू राखेका छन्।
हामी आजभन्दा 2 हप्ता अगाडिदेखि उनीहरूले डिमार्केसन गर्दैछ आर्मीले। त्यसमा हामी एकदम एग्री, केही हामीलाई प्रब्लम छैन, गर्दै गरोस्, राम्रो हुँदैछ गाउँको सेफ्टीको लागि भनेर बसिरहेको थियौँ हो। तर हिजो बिहानी चाहिँ उनीहरूको डिप्टी कमान्डेन्ट आएर सर्वे गरेर गएछ है। गएर चाहिँ भनेछ यो मार्किङ नै हो आप लोग का, थोडा उपर करो भन्छ, तलबाट नि माथि, माथिबाट नि मुनि गर्दाखेरि चाहिँ घरहरू के हुने भयो, पुरा तपाईँको घरको छेउबाटै जाने भयो तपाईँको त्यो बाउन्ड्री। अन्त पिलर तपाईँले यहाँ देख्नुभएको पिलर छ, यो पिलर चाहिँ तपाईँको हिजो चाहिँ ऊ यहाँ थियो, ऊ यहाँबाट यहाँ ल्यायो, अब यो यहाँ आइपुगेको थियो हो, यो पिलर यहाँ आइपुगेको थियो हिजो। त्यहाँदेखि हामीले निकालेर त्यहाँ राखिदिएको। फर्स्टली चाहिँ ऊ त्यो ढुङ्गाको त्यहाँ थियो त्यो पिलर। हो यस्तो प्रकारले उनीहरूले पिलर सार्दै सार्दै गर्दैछ। यहाँ पिडब्लुडीको पिलरहरू थियो, त्यो पिलर सबै आर्मीले उखालिसक्यो। हाम्रो सिभिल डिपार्टमेन्ट कसैले यसमा इन्टरफेयर गर्दैन हो, उनीहरू मन परी भएको छ। त्यस कारण चाहिँ के गर्दाखेरि माथिल्लोपट्टि पुरै तपाईँको झार जङ्गल पनि काटेर, रुख काटेर, जहाँबाट हामी सोर्स पानी खान्छौँ होइन, पानी खानुपर्छ हामीले गाउँको पानी, हाम्रो पिएचई लाइन त छैन यहाँ गाउँमा, त्यही सोर्सकै त्यही लाइनबाट पानी खाने हामीले। त्यो सोर्समा त्यो जन्मी त्यहाँ जहाँबाट उम्रिन्छ पानी, त्यहाँको नि माथिको रुखपात काटेर त्यो डन्ठी सन्ठी सब तपाईँको बाँसहरू काटिदिएर हो। त्यसले गर्दा हिजो हामीले फरेस्टलाई पनि हामीले मजबुर भएर फरेस्टलाई नै हामीले इन्टिमेसन गऱ्यौँ। फरेस्टकोहरूले आएर नै भन्यो रुखहरू काट्छ भने चाहिँ हामीलाई तिमीहरूलाई चाहिँ इन्टिमेसन गर्नुपर्छ भनेर आर्मीलाई भन्यो सिधा सादा। ऊ यहाँ ठुटा थियो यति, तपाईँहरू आज आउँदाखेरि यिनीहरूलाई उठाएर लगिसक्यो, रुख काटेको यता त थियो ठुटाहरू हो, यो मुनि पुरै काटेको छ। अब यो गाउँ भनेकै एउटा रुखपात हामीले यत्रो सालदेखिको कहिलेदेखिको हामीले रोपेर यता त रुख बनायौँ, त्यहाँबाट पानीको सोर्स छ, त्यो पानी खान्छौँ। र आजको दिनमा उनीहरूले हाम्रो ल्यान्ड हो भनेर रुखपात पनि काट्ने, अन्त पानी न हाम्रोमा पिएचईको लाइन न के, पानी कहाँबाट खाने, त्योहरू कुरा गर्दाखेरि तिमीहरूले चाहिँ जो तिमीहरू डिमार्केसन पहिला गरेको थियौ त्यो तिमीहरू गरिदेऊ, हामी एग्री छौँ। हामीले थ्याङ्कफुल लेटर पनि दिएको, thank you तिमीहरूले गर्दैछौ, यसको लागि हामीलाई धन्यवाद छ भनेर पनि दिएको। हामीलाई केही त्यसमा हामीलाई केही पनि गुनासो छैन। तर
न उनीहरूले भनेर भन्दैछ गाउँलेहरूकोमा कुनै कन्फ्युजन छ भनेदेखिको हामी उनीहरूसँग बात गर्नु तयार छौँ। उनीहरूको लागि हाम्रो दरवाजा खुल्ला छ। त तपाईँहरू के जानुहुन्छ अब?
होइन, कन्फ्युजन त क्लियर छ। अन्त उनीहरूले यदि हामीलाई अहिले भर्बल राम्रो गरी भन्छ, यो चिठी चाहिँ हामीले एडम कमान्डरले लेखेको चिठी, यो एडम कमान्डर चिठी लेखेको, यो हामीले रिसिभ गर्दा उसले रिसिभ नगरेको चिठी यो हो। गएर हामीले चाहिँ उसलाई हामीले दिएको यो चिठी चाहिँ, यी सर भनेर हामी 5जना मान्छे गएको, कोभिडको टाइममा भिड जानु भएन। अरू यहाँनिर तपाईँको यो एड्रेस यहाँ यो लिफाइ लिएर हामीले
तपाईँले डिमान्ड यसमा पनि कतिवटा डिमान्डहरू छ तपाईँको गुनासोहरू छ होइन?
डिमान्ड छैन, गुनासो छैन, हामी thank you र तपाईँहरूले चाहिँ यति हामीलाई गरिदिनु भयो, डिमार्केसन गर्नुहुँदैछ, यसमा त प्रोटेक्सन पनि हुन्छ र हाम्रो धारा पनि छोडिदिनु भयो, त्यसको लागि thank you. र तपाईँले चाहिँ के अरे आउँदो दिनमा तपाईँहरूले हामीले घर बनिसकेको घरलाई चाहिँ अलिकति रिपेयरिङहरू गर्ने हामीलाई एलाउ गरिदिनुहोस्, इन्टरफेयर नगरिदिनुहोस्, नयाँ हामी कन्स्ट्रक्सन गरिदिउँ न, त्योहरू हामीले सबै यसमा लेख्छौँ, हामीले आफै लेखिदिएको छौँ, उनीहरूले भन्नै परेन। तर आजको दिनमा चाहिँ यो चिठी पनि उसले रिसिभ गरेन गएर, अब तपाईँहरूलाई भने चाहिँ हामी चाहिँ गएन भनेर हाम्रो 5जना अलिकति बुझेको जानेको मान्छे 5जना होइन, सबै गाउँ भिड त जानु भएन कोभिडको टाइममा, हामीले छानेर पठाएको थियौँ 4-5जनालाई, त्यहाँ गएर कुरा बुझ्छ, यो रिसिभ गर्नु, उनीहरूले रिसिभै गरेन। अब यति साह्रो तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि अहिले तपाईँहरू आउनुभयो होला, डिप्चोकदेखि यता आउनुभयो होला, बाटो यता आउनुभयो, बाटो बिचमा खाडाङखुडुङ देख्नुभयो होला, तपाईँहरूले क्लियर कुरा देख्नुभयो, एक पोर्सन खाडाङखुडुङ छ। यो डिप्चोकदेखि यता पिडब्ल्यूको बाटो है, हेर्नुहोस् है, त्यो गोलाइसम्म उनीहरूले इभन त्यो बाटो पनि बनाउनु दिएन। त्यति बेला हामीले भनेन किन बनाउनु दिएन, त्यो उनीहरू आर्मीले नै दिएका भने बनाएन, बल्कि पास भएको डिप्चोकबाटै हो। त्यति साह्रो अब उनीहरूले अब मन परी पिडब्ल्यूलाई नि मेरो आफ्नै, म्युनिसिपालिटीलाई नि मेरो आफ्नै, त्यसो भनेर त कहाँ हुन्छ लु भन्नुहोस् त।
आर्मीको त आफ्नो दाबी चाहिँ उनीहरूको छ होइन, उनीहरूको म्याप छ सबैको छ। तर यो कुरो चाहिँ अब जस्तै ल्यान्ड एन्ड माने एसडिएलआर त्यहाँनिर उनीहरूकोमा त्यो एपेलेट कोर्ट चाहिँ त्यो हो नि त फाइनल है, यो जमिन चाहिँ कसको कति हो, कुन जमिनको के हो भन्ने कुरो चाहिँ तपाईँको एसडिएलआर हो होइन।
हजुर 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 हजुर।
अब यो चाहिँ अब उनीहरूको कोर्टमा भएको कारणले गर्दा चाहिँ जब उसको त्यो कोर्टको फैसला आउँछ, कोर्ट मिन्स अब एसडिएलआरको जुन फैसला आउँछ त्यही फैसला चाहिँ हामी नै मान्छौँ, गाउँलेले नै मान्नुपर्छ भन्ने कुरो चाहिँ त्यो छ।
यस, हामी एग्री छौँ। यदि रिटर्नमा केही कुरा आउँछ भने हेर्नुहोस् है त, रिटर्नमा यदि हामीलाई पनि फेन्सिङ गर्दा पनि रिटर्नमा यो चाहिँ उनीहरूले भर्बली चाहिँ भन्छ डिफेन्स A1 land हो भन्छ। हिजो आएर lady of lieutenant colonel P Dixit आउनुभएको थियो, दीक्षितले पनि भन्नुभयो यो A1 land हो भन्नुभयो है। अन्त हामी पनि एज अ एक्स आर्मी बुझ्छौँ A1 land के हो, त्यहाँ त इन्टरफेयर केही गर्नै सक्दैन। डिफेन्सको A1 land ठुलो ठुलो कन्स्ट्रक्सनहरू हुन्छ त्यसमा, त्यो कुरा हामीलाई पनि थाहा छ। त A1 ल्यान्डमा त हामीले सानो कुरो पनि बनाउनु सक्दैन डिफेन्सको A1 ल्यान्डमा। हामीले भन्यौँ ठिक छ A1 land हो भने तपाईँ एउटा चिठी दिनुहोस् न त, जसको नाम तपाईँको नाम भए चिठी दिनुहोस् न, लेखेर स्ट्याम्प लगाएर दिनुहोस् A1 land हो, यहाँ चाहिँ तिमीहरूले हामी फेन्सिङ गर्दैछौँ भनेर दिनुहोस्। अनि त्यसको बेसमा हामी नै खोज्छौँ नि त। अब उनीहरूले भर्बली भन्यो भने आजको दिन तपाईँले जो भन्नुभयो एलआरओ अफिस गएर म भनेँ लु आर्मीले यस्तो यस्तो गर्दैछ सर यो गरिदिनुहोस् भने उनीहरूले भर्बली सुन्दैन नि त। लु के दिन्छ त आर्मीले, तिमीलाई के दिन्छ ल्याउ त भन्नु पऱ्यो नि त। एउटा कागज लेखेर दिएको छ भने पो त्यो कागज लगेर लु सर यस्तो यस्तो दिएको छ, कागजमा लेखेर दिएको छ आर्मीले, ल के गर्नुपर्ने हो भने हामी खोज्छौँ। अब भर्बली उनीहरू आएर भन्छ, तपाईँलाई पनि भर्बली रिटर्नमा तपाईँलाई केही दिएन होला, अब रिटर्न तपाईँले केही दिएन। अब अहिले भन्दैछ अरे फेन्सिङ हामी टेम्पोरेरी गर्दैछु भन्दैछ अरे है, टेम्पोरेरी गर्दैछौँ, भोलि दिन हाम्रो म्यापमा आयो भने हामी छोडिदिन्छौँ भनेको छ अरे। लु मैले माने त्यो भन्यो। तर आजको दिनमा अघि कन्ट्र्याक्टरहरू आएको थियो, अब एमएसओ कन्ट्र्याक्टर आएर हाम्रो फेन्सिङको हाम्रो कन्ट्र्याक्ट पाएको छु भनिरहेछ। त्यत्रो पैसा खर्च गरेर टेम्पोरेरी फेन्सिङ गर्छ कसै मान्छेले, पिलो यत्रो लगाउँछ भन्नुहोस् त। त्यो कुरोहरू चाहिँ यहाँ चाहिँ अब उनीहरूले तपाईँले जो भन्दैछ हामी बुझ्नु तयार छौँ, उनीहरूले पनि बनाउँछ, उनीहरूको पनि जान्छौँ, तर रिटर्नमा आओस् न त, एउटा कलिङ त आओस्। आजको दिनमा उनीहरू चाहिँ घरको छेउछेउ छेउछेउ आउँदाखेरि चाहिँ यहाँनिर तपाईँ देख्नुभयो होला, पहिरो पनि गयो देख्नुभयो होला, त्यो खनेको त्यहाँ पहिरो पनि गएको छ, तपाईँ देखाइदिन्छु म। अघि मैले तपाईँहरूलाई सेयर पनि गरेँ भिडियो, त्यो तपाईँ खनेकोले घरको त्यो पहिरो ब्लाङबुङ पहिरो नै गयो। अब त्यो पहिरो त उनीहरूले बनाइदिँदैन, भोलि दिन आएर त त्यो उनीहरूले खन्यो खन्यो, यो तपाईँहरूले खनेको यहाँ रुखहरू कति थियो त्यो उखालेर उनीहरूले जरासरी उखालेर मजाको चिल्लो बनाइदिएको छ। अलिक तलतिर जानुभयो भने यतात्रो रुख काटेर चाहिँ त्यो केराको पत्ताले छप छप छोपेको छ हो, त्यो रुख देख्छन्। यस्तो इलिगली गर्दैछ एउटा डिफेन्स पर्सन, हामी पनि आर्मी नै हो, हामी पनि एक्स आर्मी नै हौँ, सबैलाई हामीले सपोर्ट गरेको छौँ। त त्यस्तो गर्दाखेरि हामीलाई यति साह्रो चाहिँ भइरहेको छ, गाउँलाई पनि थिचोमिचो आजको दिनमा त्यत्रो वर्षदेखि बसेर आएको एउटा हाम्रोमा के अरे एउटा हाम्रो त्यो पोजिसन सर्टिफिकेट छ होइन, 83, 84, 75देखिको बाँडेको छ हामीलाई। यहाँनिर पोजिसन खतियान नम्बर छ, त्यो सर्च गर्दाखेरि प्लट पनि निस्किँदैछ सिभिलको। त्यही हामी चाहिँ भन्दैछौँ उनीहरूलाई होइन तपाईँहरूको ल्यान्ड छ भने जोइन्ट सर्वे गरौँ न त, तपाईँको आर्मीको ल्याउनुहोस्, तपाईँको जो जो छ हाम्रो सिभिलबाट गरेर जोइन्ट सर्वे गरौँ, त्यहाँदेखि क्लियर हुन्छ, तपाईँको त्यहाँदेखि बाउन्ड्री गर्नुहोस् आफ्नो ल्यान्डमा। अहिले जो उनीहरूले डिमार्केसन जहाँ हामी एग्री छौँ त्यो पनि हामीले तपाईँलाई आज यो च्यानलको मार्फत भन्दैछौँ, त्यो पनि उनीहरूको पर्दैन, कतिपय हाम्रो सिभिलको फरेस्टको पर्छ, माथिल्लोपट्टि पुरै यो तपाईँको फरेस्टको ल्यान्ड पर्छ, तर पनि हामीले इन्टरफेयर गरेको छैनौँ, किनभने फरेस्टको आएर हेर्ला गर्ला भनेर हामीले केही गरेको छौँ न त्यो कुराहरू हो। त्यो कुरामा पनि उनीहरू एग्री नभएर चाहिँ आजको दिन चाहिँ त्यही कारण चाहिँ हिजो चाहिँ हामी सबै गाउँले ओर्लेर चाहिँ हामी चाहिँ गर्नु दिन्न भनेर चाहिँ हामीले मिडियाहरूमा जानु चाहिँ मजबुरै भएको हुनाले हामी पनि यो छैनौँ, किन हामी डिसिप्लिनमा बस्ने मान्छेहरू।
फाइनली त तपाईँहरू के चाहनुहुन्छ, जोइन्ट इन्सपेक्सन चाहनुहुन्छ?
जोइन हामी चाहिँ जोइन सर्वे होस् बरु, सिभिलबाट पनि हाम्रो जो हाम्रो ठुल्ठुलाहरू छ, जो ल्यान्डको अफसर ठुल्ठुलो हुनुहुन्छ उनीहरू पनि आओस्, उनीहरूको पनि डिफेन्सको त होला नि, उनीहरूको पनि म्यापहरू होला। जो उनीहरूकोमा एउटा ल्याउँछ, लिस्ट ल्याउँछ, प्लट नम्बरै प्लट नम्बर भएको नम्बर ल्याउँछ, अन्त भन्छ यो प्लट नम्बर इधर का है, ये हमारा है, ये प्लट नम्बर इधर, यो घर हेर्नुहोस्, यो घर यहाँ एउटा उयो मिटर पनि छ, बिजुलीको मिटर पनि देख्नुभयो होला, मान्छे बसिरहेको घर हो, मिटर पनि छ, ऊ बिल पनि आउँछ, बिजुली विभागले बिल पनि पठाउँछ। त यो घर तपाईँको भाँचेर चाहिँ एउटा सानो घर बनाउँछु भन्दाखेरि दिएन यहाँदेखि बनाउनु, यो पनि आर्मी ल्यान्डमा पर्छ भनेर यस्तो यस्तो गर्नु रहेको छैन यहाँ। यो घर चाहिँ यो उनीहरूको गाडी राख्छ, यो आर्मी सबै हामी सिभिलले खर्च गरेर एउटा भाइ छ अनुप गुरुङ हुनुहुन्छ, उसले बनाएको यो, त्यहाँदेखि उसलाई त्यति घर भएको घरलाई पनि ऊ मिटरको बिलहरू आउँछ पाउँछ, तर पनि उनीहरूले बनाउनु दिएन, यस्तो चाहिँ गर्दैछ उनीहरूले। अब यो पनि उनीहरूकै भन्दैछ। अब पिडब्लुडीको बाटो हो, यो चाहिँ उनीहरूको चाहिँ कसरी पऱ्यो, पहिला हामी बसेको हो त्यो कुरा जोइन्ट सर्वे होस्, यो सिभिलको है, यो आर्मीको हो, तिमीहरू नजा भन्दोस्, हामी त त्यहाँ के खुट्टा पनि टेक्दैनौँ हामी, सिधा कुरो।
उल्लेखनीय छ, जिटिएको 33 नम्बर समष्टि अन्तर्गत पर्ने छिबो बस्ती कालेबुङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत पर्दछ। यस वार्डका पार्षद इन्द्र गजमेर हुन्। उनी वरिष्ठ पार्षद हुन्। आज डिप्युटी जिओसी विजय कालासितको मिडिया इन्टरेक्सनको अवधि वार्ड पार्षद गजमेर पनि उपस्थित थिए। उनले पछि स्पट भिजिटको अवधि पत्रकारहरू समक्ष नगरपालिकाको पक्ष राख्दै यसरी बयान दिएका छन्।
जुन जमिन म्युनिसिपालिटीले एउटा टाउनको मौजाको एउटा देखरेख गर्ने एडमिनिस्ट्रेसन हो। म्युनिसिपालिटीको आफ्नो जमिन त हुँदैन। अनि म्युनिसिपालिटीले आफ्नो केही पर्पजको लागि जुन ल्यान्ड किनेको छ, गभर्मेन्टको एउटा फन्डमा किनेको छ भने मात्रै त्यो म्युनिसिपालिटीको नाममा रेजिस्ट्रेसन हुन्छ र त्यहाँ म्युनिसिपालिटीले आफ्नो पब्लिकको सहायताको हेतु है, हेल्पको हेतु केही बनाउनु सक्छ। तर एज अ टाउन नै म्युनिसिपालिटीको हो, 23वटा वार्ड म्युनिसिपालिटीको। तर यसको मतलब त त्यो जमिन म्युनिसिपालिटीको त होइन। अनि जमिनी फ्याक्ट बताउने चाहिँ ल्यान्ड रिफर्म हो नि, ल्यान्ड रिफर्म हो। अनि ल्यान्ड रिफर्मले पनि आज के छ भने एउटा उनीहरूले पनि भन्दैछ हामी मात्रै पनि बताउनु सक्दैनौँ, किनभने त्यो डिफेन्ससँग जोडेको ल्यान्डले हुँदाखेरि उहाँहरूले भन्दैछ हामी मात्रै बताउँछ, तर मिनिस्ट्री अफ डिफेन्सको पनि एउटा ल्यान्ड डिपार्टमेन्ट छ, आर्मीले पनि बताउनुपर्छ उनीहरूको ल्यान्ड कति हो। तर आज यहाँ के एउटा कन्ट्रोभर्सी हुँदा आर्मीले पनि मेरो ल्यान्ड यति भनेर बताउनु सकेको छैन, हामीले पनि मेरो ल्यान्ड यति भनेर बताउनु सकेको छैन। अनि यो चाहिँ एउटा सिभिल एडमिनिस्ट्रेसनमा गइरहेको छ। अनि डिएमले पनि एउटा बिएलओलाई एसडिएलओलाई एउटा उहाँले प्रेसर दिइरहेको छ छिटो कारवाही गर्नु भनेर। अनि आर्मीले पनि सिभिल प्रशासनलाई भनिरहेको छ छिटो बताइदेऊ, हामी पनि यो झमेला सधैँभरि गर्नु, हामीले हाम्रो जमिन कति हो, सिभिलको कति हो, डिमार्केसन गरिदेऊ, त्यहाँदेखि पर्मानेन्ट सल्युसन त भइहाल्छ होइन,
तपाईँको सिधा भन्नुमा आउँदाखेरि यसको जुन विवाद छ यो चाहिँ अब सिभिल एडमिनिस्ट्रेसनले नै यसलाई।
हेर्नु पऱ्यो। अनि त्यसको लागि हामीले पनि पत्रचार गरिसकेको छौँ, कालेबुङ नगरपालिकाले पनि हामीले अलरेडी ल्यान्ड रिफर्ममा भनिसकेको छौँ, दिइसकेको छौँ कि यो विवादलाई चाहिँ झट्टभन्दा झट्ट सुल्झाउनु। अनि म स्वयं आफै ल्यान्ड रिफर्ममा गएर बात मार्दाखेरि उहाँले अब एउटा कतिवटा कुरा बताउनु भयो। अनि उहाँहरूले बताउँदाखेरि हामी एक्लै मात्रै गर्नु सक्दैनौँ, आर्मीको पनि एउटा ल्यान्डको एउटा डिपार्टमेन्ट छ, त्यो आउनु पऱ्यो, हामी म्युनिसिपालिटी पनि हुन्छौँ, अनि जोइन्ट हामी सर्वे बस्नु पऱ्यो। जोइन्ट सर्वेबाट जोइन्ट भेरिफिकेसन भएर पक्का जमिनी हकिकत गरेपछि यसको पर्मानेन्ट सल्युसन हुन्छ। अनि यसको लागि चाहिँ एउटा एसुरेन्स म के दिनु चाहन्छु भने मिडिया मार्फत पब्लिकलाई मेसेज, पब्लिक अत्तालिनु हुँदैन। आज फेन्सिङ गर्दाखेरि कतिवटा उहाँहरूको कुखुरा खोर बाख्रा खोरहरू जाँदैछ होइन, कतिवटा अब आर्मीले जस्तो यहाँनिर देख्नु हुँदैछ, आज यहाँ अलिकति हिजो प्रब्लम भयो, यो जुन चाहिँ यो एग्रोनेट लगाएर बारेको चाहिँ यो पिल्लरले सबै गर्दाखेरि चाहिँ हट्छ, तर हट्दैन। उहाँले आज एउटा मिटिङ जुन है प्रेसलाई पनि लिएर आर्मीले एउटा स्टेसन हेडक्वार्टरले स्टेसन कमान्डेन्ट साथसाथै हाम्रो डिप्टी जिओसीहरू भएर बोलाएको रहेछ, मलाई पनि बोलाएको थियो, अनि गाउँलेलाई पनि बोलाएको छु, एउटा जोइन्ट हामी एउटा मिटिङ बस्दैछौँ भनेर म पनि आएको थिएँ, तर अब गाउँले त्यहाँ देख्नु पाइनँ। अनि हामी मिडियालाई पनि मलाई पनि हामीलाई त्यहाँनिर उहाँहरूले एउटा बतायो, बताउँदाखेरि हामी त्यसो गर्दैनौँ, उहाँहरूले जे जे कन्स्ट्रक्सन गरेको छ त्यसलाई भित्रै पारेर नै हामी बाहिरबाट हामी गर्छौँ। तर पब्लिकले अहिले हामीले पोस्ट गर्दा चाहिँ हामी अत्तालिँदैछ कि हाम्रो चाहिँ अब यताबाट फेन्सिङ गरेर हाम्रो चाहिँ तोडेर लाने रहेछ भनेर, तर त्यो चाहिँ नअत्तालिनु भन्ने उहाँहरूले मेसेज दियो। अब हामीले त्यो कुरा त्यहाँ बुझेर आयौँ, मिडियाले पनि सुनिरहनु भएको छ, त्यही मेसेज दियो। अनि पब्लिकलाई चाहिँ म यति भन्न चाहन्छु, हेर्नुहोस् आज कतिवटा बाख्रा खोर कुखुरा खोर सुँगुर खोर तोडिनु पऱ्यो, ल्याट्रिनहरू तोडिनु पऱ्यो होइन, त्यसमा अब त्यो एउटा छ जोइन्ट सर्वे अब हुँदैछ, यति हो। तपाईँहरूले अब यो चाहिँ कदापि चिन्ता लिनु पर्दैन, अब हामीलाई चाहिँ घरैदेखि उठाएर खेद्ने रहेछ भन्ने हुँदैन, किन यत्रो पुरानो आएर बसेर एउटा भारतको नागरिक भइसकेपछि त्यसरी उनीहरूकोमा पनि अहिले आर्मीले पनि क्लियर भन्यो, हामीले त्यो मान्छेलाई उठाएर खेद्ने त हाम्रोमा त पावर छैन, हामी त को हो र? त्यो त कोर्टले सिभिल एडमिनिस्ट्रेसन अथवा कोर्टले डिसिसन दिने कुरा, हामीले थोडी हाम्रोमा अधिकार छ कसैको घर भत्काउने, कसैलाई उठाएर अर्को जग्गा लाने हाम्रोमा त अधिकार छैन होइन, अधिकार छैन। उहाँले पनि भन्यो अधिकार त कसैको पनि छैन, किनभने जेन्युन एउटा सिटिजन देशको यत्रो पुरा बसेदेखि हटाउने त कुरा आउँदैन। अनि उहाँहरूलाई पनि ढुक्कै भएर बस्नु, हटाउने कुरा आउँदैन। तर कतिवटा विवाद यहाँ हुँदैछ, तपाईँहरूलाई पनि डर लाग्छ, सिभिललाई पनि डर लाग्छ, अब आर्मीले आएर त्यहाँ बार्दा के गर्ला, हाम्रो के गरिदिन्छ कि, हामीलाई त उठाउनै भयो कि भत्काउने, अब यो छ यो प्रब्लमहरू धेरै। र पनि उहाँहरूले जुन हामीलाई एसुरेन्स दिनुभयो, हामी सिभिललाई उठाउने, कसैको घर तोड्ने, हामी एउटा सिओ धरे पनि उठाउने हामी गर्दैनौँ भनेर उहाँले भने, मिडियाले पनि सुनिरहनु भएको छ होइन। तर यति हो, अब हामी त्यो जबसम्म डिसिसन सिभिल एडमिनिस्ट्रेसनबाट डिसिसन आउँदैन त्यति बेलासम्म चाहिँ हामीले एउटा टेम्पोरेरी फेन्सिङ मात्रै गरेको। डिसिसन आउँदाखेरि त्यो फेन्सिङ गरेको बाहिरको एरिया पनि अगर सिभिलको पर्छ भने, पब्लिकको पर्छ भने हामी फेन्सिङ उठाएर हामी हटाइदिन्छौँ भनेर भन्ने पनि कुरा उहाँहरूले गर्नुभयो, तपाईँहरूले सुन्नुभयो, त्यो कुराहरू पनि गर्नुभयो। अब त्यति भनेपछि हामीले पनि कतिवटा कुरा बुझ्नु पऱ्यो। अनि एउटा कुरा चाहिँ के छ भने एज अ वार्ड काउन्सिलर अब मैले मेरो पब्लिकको फेभरमा अब मैले गर्नुपर्ने काम गर्दैछु। हुन त अब म योलाई पोलिटिकलाइज बनाएर लानु हुँदैन, यहाँ कुनै नेताले आएर सल्युसन गरिदिन्छ, कुनै को आएर कुनै कुनै पार्टीको आएर सल्युसन गर्छ भन्ने कुरा होइन। मिडियाले देख्नुभयो यसको हकिकत के रहेछ, यसलाई एउटा एडमिनिस्ट्रेटिभ लेभलमा जानु पऱ्यो यसको सल्युसनको लागि। एज अ वार्ड काउन्सिलर भएकोले गर्दा म यहाँनिर इन्भल्भ हुनुपर्छ। आज एउटा मेरो वार्ड भएकोले गर्दा म धेरै पहिलादेखि नै आएर म इन्टरेक्सन गर्दैछु पब्लिकसँग पनि, म डिफेन्स पर्सनलसँग म बात मार्दैछु। अनि मेरो क्षमता र मेरो पावरमा जति छ म त्यति त गर्नु सक्छु, त्यति त गर्नु सक्छु, हो कि होइन भन्नुहोस् त लु। मेरो पब्लिक हो, जेन्युन मेरो पब्लिक हो, आर्मीलाई म भन्छु मेरो पब्लिक हो, हाम्रो जमिन हो। तर अब उनीहरूले मागेको चिज म अहिले आजको भोलि त म दिनु सक्दिनँ नि, कतिवटा हामीलाई डकुमेन्ट्स माग्दैछ, ल्यान्ड डकुमेन्ट्स they भन्दैछ, म त आजको भोलि दिनु सक्दिनँ। म्याक्सिमम् छैन कतिकोमा, म दिनु सक्दिनँ। त्यसको लागि त हामी प्रोसेस चलाउँदैछौँ। ट्याक्स पेयर हो, पहिलादेखि धुरी खजाना तिरेको, पहिलादेखि घर बनाएर बसेको, त्यसको लागि सिभिल एडमिनिस्ट्रेटिभले पनि एउटा डिसिजन दिन्छ, किनभने यति सालदेखि बसिसकेको हो, पब्लिकलाई त हटाउनु कसैले पनि सक्दैन, सक्दै सक्दैन।
त्यही कुरा छ। अनि म एउटा के भन्छु भने पब्लिकलाई पनि अब अलिकति पिसफुल मेन्टेन गरेर ठिकै छ, विद्रोह गर्नुपर्छ, किनभने आफूलाई अन्याय हुँदा जसले पनि आवाज उठाउँछ, पब्लिकको पनि काहीँ न कतै उहाँहरूलाई अन्याय भएको र उहाँहरूले उठाउँछ। तर यो सल्युसन चाहिँ एउटा मञ्च एउटा उयसमा आएर चाहिँ हुन्छ, एउटा जग्गामा आएर हुन्छ। सिभिल एडमिनिस्ट्रेसनले हेर्दैछ, कालिम्पोङ म्युनिसिपालिटीले नै हामीले हेर्दैछौँ, चेयरम्यान साहबले नै यसलाई इनिसिएटिभ लिएर हेर्नु हुँदैछ। म एउटा वार्ड काउन्सिलर, अनि आर्मीले पनि त्यही चाहन्छ, पर्मानेन्ट एउटा सल्युसन होस्, घरिघरि सिभिलसँग हामी पनि झगडा पर्नु नपरोस् भन्ने आर्मीको पनि यही भनाइ छ। अनि भोलिको दिनमा डिसिसन नआउन्जेल एउटा टेम्पोरेरी फेन्सिङ चाहिँ यो हो र विशेष अब भोलिको दिनमा एउटा सिभिल एडमिनिस्ट्रेसनबाट डिसिसन आएपछि यो यसको सल्युसन अवश्य हुन्छ। त्यसको लागि हामी पनि पत्राचार गरिरहेको छौँ, हामी पनि प्रयासमा छौँ, हामी पनि प्रेसर हालिरहेको छौँ, त्यसरी हामी काम गर्छौँ। त्यही चाहिँ मेरो एउटा मिडिया मार्फत मेरो पब्लिकलाई पनि र सर्वसाधारणलाई पनि एउटा मैले मेसेज दिनु चाहेको छु, किनभने वार्ड काउन्सिलरको हैसियतले यत्रो यहाँ प्रब्लम हुँदा वार्ड काउन्सिलर के छ के गर्दैछ भन्ने जिज्ञासा मान्छेकोमा हुन्छ। त्यसले गर्दा मेरो पावरमा हुने जति चाहिँ म गर्नु सक्छु, तर पावरमा नभएको चिज म गर्न सक्दिनँ।
वास्तवमा यो जमिन विवादको अन्तिम सुनवाई गर्ने अथोरिटी भनेको राज्य भूमि सुधार औ भू-राजस्व विभाग हो। यसको निम्ति सेना, गाउँलेहरू अनि नगरपालिकाले विभागमा आफ्ना आफ्ना दलिलहरू पेश गरिसकेका छन्। अब विभागले कस्तो फैसला दिने हो त्यसपछि नै यो विवाद साम्य भएर जानेछ। त्यतिन्जेल सेनाले पनि अहिले जुन टेम्पोररी फेन्सिङ बनाउने काम गरिरहेको छ त्यसमा गाउँलेहरूलाई विश्वासमा लिनु जरुरी देखिएको छ। मार्किङ बाहिर गरेर फेन्सिङ भित्रैसम्म गर्ने काम सेनाले गर्नु भएन, अर्थात् मुखले एउटा भनेर काम अर्कै गर्नु भएन भने उता गाउँले मानिसहरूले पनि सेनाको कार्यमा बाधा उत्पन्न गर्नु मिल्दैन। डिप्युटी जिओसी विजय कालाले आज मिडियाको सामु गाउँलेहरूसित बातचित गर्न सेना तयार रहेको बताएका छन्। यस उसले अब अग्रज गाउँलेहरूको एउटा टोलीले डिप्युटी जिओसीलाई भेटेर बातचित गरे अति असल हुने देखिएको छ। गाउँले र सेनामाझ फैलिएको यो मिसअन्डरस्ट्यान्डिङ धेरै हटेर जाने पनि त्यहाँबाट देखिएको छ। अर्कोतिर नगरपालिका, जसको भोटर र जनता यस बस्तीमा बसोबास गर्ने गर्दछन्, उनीहरूको हितमा बोल्नुपर्ने नगरपालिकाको दायित्व हो, तर ऊ पनि फैसला दिने सम्बन्धित अधिकरण भने होइन। नगरपालिकाले भारतीय सेना अनि गाउँलेहरूमा समझदारी कायम गराउने भूमिका निर्वाह गर्नुपर्ने हुँदछ, जसको निम्ति नगरपालिकाले आफ्नो दायित्व खुबै समझदारीको साथ पालन गर्नुपर्ने देखिएको छ। अब जब यो सम्पूर्ण जमिन विवादको मुद्दा राज्य भूमि सुधार औ भू-राजस्व विभागमा विचाराधीन छ र विभागले नै यसको अन्तिम फैसला दिने हो भने सबै पक्षले संयम बनाएर बस्नुपर्ने देखिएको छ। कुनै पक्ष पनि एग्रेसिभ हुनु भएन, उसको हितको निम्ति अनुचित हुन सक्छ। अनि विभागले पनि यो जमिन विवाद प्रकरणमा त्वरित चासो लिएर यसलाई चाँडोभन्दा चाँडो समाधान गर्ने दिशामा कदम बढाउन जरुरी देखिएको छ। विभागले जति ढिलो गर्यो यो विवाद उति लम्बिएर जानेछ, सायद अझ उग्र पनि भएर जान सक्ला। यसकारण विभागले समय रहँदै स्वत संज्ञान लिएर यसमाथि तुरन्त कदम चालेर फैसला दिनुपर्ने देखिएको छ। यस कामका लागि जिल्लापाल स्वयंले हस्तक्षेप गरेर कार्य गतिलाई अघि बढाएको खण्डमा मामिला अझ छिटो सुल्झिएर जानेछ। यस कारणले पनि अब सबै पक्षले एक अर्का माझ भनाभैरी नगरेर सम्बन्धित विभागमाथि छिटो सुनवाईको निम्ति दबाव दिनुपर्ने देखिएको छ। अनि त्यतिन्जेलसम्मको लागि सबै पक्षले धैर्य धारण गरेर शान्ति अनि बुद्धिमत्ताको उदाहरण पेश गर्नु नै उचित देखिएको छ।